ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय भक्तानुग्रहकारिणे मायानिर्मित विश्वाय महेशाय नमो नमः। परम मंगलमय भगवान सिद्धिदाता गणेश जी का श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, भगवती माता वीणावादिनी सरस्वती माताका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, भगवान श्री लक्ष्मी नारायण भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजबाट हामी वैशाख महात्म्य अर्थात् वैशाख मास महात्म्यको कथा श्रवण गर्नेछौँ। भगवान विष्णुका अमृतमय कथाहरूलाई श्रवण गर्नेछौँ। उनै प्रभु परमात्मा श्री हरि नारायणका कथालाई श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले आनन्दतापूर्वक भगवान विष्णुमा मन लगाइकन, चित्तलाई दृढ गरिकन, भगवानका श्रीचरणमा चित्तलाई दृढ गरिकन कथालाई एकाग्र भइकन श्रवण गर्नुहोला सज्जन। आज हामी पहिलो अध्यायको कथा सत्रमा छौँ। कथा श्रवण गरौँ अब सर्वप्रथममा। ओम श्री गणेशाय नमः। अथ वैशाख महात्म्यम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पहिले उनै भगवान नारायणलाई अर्थात् अनि मनुष्यहरूमा श्रेष्ठ नरलाई, तब भगवती माता देवी सरस्वतीलाई र व्यासजीलाई नमस्कार गरिकन साराले धर्मको जय होस् भनिकन कथालाई प्रारम्भ गरिन्छ। जय जय श्री नारायण। सुत उवाच भूयो पेङ्गभवं राजा ब्राह्मण परमेष्ठिना पुण्यं माधव माहात्म्यं त्वरय पृच्छन् महामुनिम्। सुतजी भन्नुहुन्छ, हे शौनक, परमेष्ठी ब्रह्माजीका पुत्र महामुनि नारदजीसँग अम्बरीशले फेरि पनि वैशाख महात्म्य सुन्नका लागि प्रश्न गर्दा भए। तब अम्बरीशले भने, हे ब्राह्मण, तपाईले वर्णन गरिएका सबै महिनाका महात्म्यहरू मैले श्रद्धापूर्वक कही अर्थात् पहिल्यै सुनिसके। यी सब महिनाहरूमा वैशाख महिना जुन रहेको छ अवश्य नै अति श्रेष्ठ छ भगवान। यसकारण फेरि विस्तारपूर्वक वैशाख महात्म्य सुन्ने मलाई बडो लालसा छ। हे विद्वान, यो वैशाख महिना भगवान विष्णुलाई किन प्रिय छ? यो वैशाख महिनामा कुन कुन धर्म विष्णुलाई प्रिय छन्? यी धर्महरूमा पनि गर्न योग्य कुन कुन धर्म त्यस्ता छन् जो भगवान विष्णुलाई अति नै प्रिय छन्? कुन कुन दान गर्न योग्य छ भगवान, त्यसको के फल छ र यो महिनामा कुन कुन देवताको आराधना गर्नुपर्दछ? हे नारद, श्रद्धापूर्ण मलाई विस्तारपूर्वक बताइदिबक्स्योस्। यी अर्थात् यस्ता किसिमका वचनहरू सुनिसकेपछिबाट यस वैशाख महिनामा अर्थात् माधव भगवानको पूजा के के चिजले गर्नुपर्दछ? नारदजीले भने, अर्थात् मैले उहिले ब्रह्माजीसँग यही कुरो सोधेको थिएँ। उहाँले महिनाहरूको जो महात्म्य पहिले परमात्माले लक्ष्मीजीलाई भनेका थिए, उही कथा मलाई पनि सुनाउनु भयो। कार्तिक, माघ र वैशाख यी तीन महिनाहरू वर्षहरूमा सबभन्दा श्रेष्ठ छन्। अर्थात् र यी तीनै महिनामा पनि वैशाख महिना सबैभन्दा उत्तम छ। यो पुण्य महिना सबै जीवहरूलाई अर्थात् आमाले झैँ इष्ट फल दिनेछन्। दान, यज्ञ, व्रत तथा स्नानले सारा पापलाई नाश गर्दछ। यो महिना धर्म, क्रिया तथा तपको सार हो र देवताहरूले पूजित छ। सबै महिनाहरूमा यो वैशाख नाम गरेको महिना त्यस्तै छ जस्तो विद्याहरूमा वेद विद्या र मन्त्रहरूमा प्रणव ओम श्रेष्ठ छ। रुखहरूमा कल्पवृक्ष, गाईहरूमा कामधेनु, सबै नागहरूमा शेषनाग, पन्छीहरूमा गरुड, देवताहरूमा विष्णु भगवान, वनहरूमा ब्राह्मण, प्रिय वस्तुहरूमा प्राण, मित्रहरूमा भ्राया, नदीहरूमा गंगा, तेजयुक्त पदार्थहरूमा सूर्य, अस्त्रहरूमा सुदर्शन चक्र, धातुहरूमा सुवर्ण, जसरी वैष्णवहरूमा महादेवजी र रत्नहरूमा कौस्तुभ नाम गरेको मणि छ, उसै गरिकन धर्मका निमित्त सबै महिनाहरूमा वैशाख महिना सबैभन्दा उत्तम छ। संसारमा यो झैँ विष्णुलाई प्यारो लाग्ने अर्को महिना छैन। जो मनुष्यले मेष संक्रान्तिमा सूर्योदयको पहिलो वैशाख महिनामा निरन्तर स्नान गर्दछन्, त्यस पुरुषमा अर्थात् लक्ष्मी सहित भगवान त्यस्तै नै ज्यादै प्रीति गर्नुहुँदछ र आनन्दता पनि प्राप्ति गराउनु हुँदछ। जस्तो प्राणीहरूलाई अन्नले नै अर्थात् प्रसन्न तृप्ति हुन्छन्, वैशाखमा स्नान गर्नाले भगवान विष्णु उस्तै प्रकारले प्रसन्न भई बक्सिन्छ र वैशाखमा स्नानमा लागेका मान्छेहरूलाई देखेर खुसी हुनुहुन्छ। जो मानिस वैशाख महिनामा प्रातः स्नान गरेर नित्य कर्म गर्दछन्, त्यो सबै पापहरूबाट मुक्त भएर भगवान विष्णु लोक पाउँदछ, अर्थात् विष्णु भगवानको त्यो दिव्य लोकलाई प्राप्ति गर्न सक्दछ। यसरी वैशाख महिनामा स्नान गर्नका लागि जो मानिस एक पाइला पनि चाल्दछ, त्यो महापापहरूबाट विमुक्त भएर भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ र निसन्देह उसलाई 10,000 अश्वमेधको फल प्राप्त हुन्छ। अथवा एकाग्र चित्त भएर जो मानिस संकल्प मात्र गर्दछ, उसलाई पनि 100 यज्ञको फल मिल्दछ, यसमा कुनै सन्देह छैन। सूर्य मेषमा भएर जो मानिस संकल्प मात्र गर्दछ, उसलाई पनि 100 यज्ञको फल मिल्दछ, यसमा कुनै सन्देह छैन। सूर्य मेष राशिमा रहँदा स्नानका लागि जो अर्थात् एकै कोष पाउ कोष अर्थात् धनु प्रमाण अर्थात् पाउ कोष जति पनि पर जान्छ, त्यो सारा बन्धनहरूबाट छुटेर भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। ब्रह्माण्डका अन्तर्गत तिनै लोकहरूमा जो तीर्थ छन्, हे राजेन्द्र, ती सब तीर्थ बाहिर थोरै नै जलमा प्रस्तुत हुन्छन्। अर्थात् लेखिएका पाप यमराजको जति पनि पापरूपी पापहरूले अर्थात् थुप्राका थुप्राहरू छन्, ती पाप पनि अर्थात् यमराजको आज्ञाले तबसम्म गर्जन्छन् जबसम्म प्राणी वैशाख महिनामा जलमा डुबेर स्नान गर्दैनन्। हे राजन, वैशाख महिनामा तीर्थहरूको अधिष्ठाता सबै देवताहरू सूर्योदयबाट लिएको छ, अर्थात् लिएर 6 घडीसम्म जलको बाहिर आएर रहन्छन् र विष्णु भगवानको आज्ञाले मनुष्यहरूको कल्याण गर्नका लागि रहन्छन्। जो पुरुष उस समयसम्म स्नान गर्न आउँदैनन्, त्यस्तालाई महाभयंकर श्राप दिएर आफआफ्ना ठाउँमा जान्छन् अरे। यसै कारणले हे राजेन्द्र, त्यस समयमा अवश्य नुहाउनु पर्दछ, स्नानादि कर्महरू गर्नु पर्दछ। गर्नु र नुहाउनु, भगवानका दिव्य स्तुतिहरूको गान गर्नु र आनन्दतालाई प्राप्त गर्नु।
ॐ इति श्री स्कन्द पुराणे वैशाख महात्म्यं नारद अम्बरीषः संवादे स्नानं प्रशंसा नामको अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। परमादरणीय श्रद्धालु भक्तजनहरू, हामीले वैशाख महात्म्य अर्थात् मास महात्म्यको कथालाई श्रवण गर्यौं। अब हामी पुनः दोस्रो अध्यायको कथा सत्रमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः।